कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 4 बसन्तपुरमा आएको छु। तपाईँ देख्न सक्नुहुन्छ यता माता हुनुहुन्छ, माता रानी ईशु धामी। अहिले उहाँ चाहिँ 18 वर्ष हुनु भएको छ। टिकटकमा पनि उहाँले आफै भिडियो बनाएर हाल्नुहुन्छ, तर धेरैले उहाँलाई माया गर्नुहुन्छ। स्वागत छ माताजी,
नमस्ते, ठिक छु।
सन्चै हुनुहुन्छ? तपाईँको शरीरमा माता आएको र तपाईँले काम गर्न लागेको
7 वर्षको उमेरदेखि थियो, अनि आजकल चाहिँ सामाजिक सञ्जालमा चाहिँ आजकल 2-3 महिना भयो।
सामाजिक सञ्जालमा हाल्न लागेको 2-3 महिना भयो।
हजुर।
सुरुमा सानैदेखि है, 7 वर्षदेखि तपाईँलाई कुन माता भनेर चिन्ने?
हजुर। दुर्गा भगवती।
दुर्गा भगवती। अहिले स्कुल जानुहुन्छ छैन तपाईँ?
नै,
स्कुल चाहिँ जानुहुन्न है?
इक्जाम दिन्छु, स्कुल चाहिँ जानु, घरमै अनलाइन क्लास जोइन गरेर।
इक्जाम चाहिँ दिनुहुन्छ, घरमै पढ्नुहुन्छ, अनलाइन क्लास पढ्नुहुन्छ, घरमै बस्नुहुन्छ। तपाईँले छ नि यहाँ विशेष गरी यहाँ आउने भक्तजनहरूले के के हेर्न आउनुहुन्छ खासमा?
अब सबै कस्तो भन्नु लागेको होइन, अनि भूत प्रेत लागेको, कसैलाई अप्ठ्यारो भएको, अनि त्यस्तो आउनुहुन्छ।
अरू
अरू त्यसरी कसरी भन्ने त?
कसरी भन्नु है? उहाँले चाहिँ हेर्नुहुन्छ भूत प्रेत लागेको, अनि छ नि अब जस्तो कि आत्मा हुन्छ नि, आत्मा बोलाउने काम गर्नुहुन्छ।
पितृ बोलाउने अनि कपट निस्काउने सबै।
कहाँ कहाँदेखि यहाँ आउनुहुन्छ हेर्नको लागि?
धेरै टाढाबाट आउनुहुन्छ। अब त्यसरी सोध्न त कसैलाई त्यसरी सोधेको छैन, धेरै टाढाबाट आउनुहुन्छ।
धेरै टाढाबाट आउनुहुन्छ। अनि अन्य भन्नु न हजुरले अरू चाहिँ हजुरले गर्ने अब के के अरू त्यो प्रीति हुन्छ नि त्यो बाहेक?
अब त्यस्तो त त्यसरी त भन्न दिएको छैन, भन्न दिन्न त्यसरी।
ए भन्न दिएछ छैन। ए अनि कतिपय महिलाहरू हुन्छन् हस्पिटलमा हुन्छन् त, अब बच्चा सच्चा हुँदैन कतिपय महिलाहरू, तपाईँकोमा आएपछि हुन्छ कि हुँदैन?
सन्तान वरदान दिने काम गर्छ, सन्तानको दिएको छ, धेरैलाई दिएको छ, त्यस्तो पनि गर्छ।
यहाँ चाहिँ धेरैजना आउनुहुन्छ।
धेरै आउनुहुन्छ।
कहिलेकाहीँ तपाईँलाई छ नि अब हेर्दाखेरि कसो झ्याउ मान्नुहुन्छ नि कहिलेकाहीँ?
नाइ नाइ, त्यस्तो केही हुँदैन।
त्यस्तो केही हुँदैन?
नाइ, अब सबै दुःख परेर हुन्छन्, अब हामीले हेर्ने हो, अब आइसकेछ भनेपछि चाहिँ राम्रोसँग गर्नु पर्यो। नाम लिएर, मातारानीको नाम लिएर यहाँसम्म आउनु भएको छ भने चाहिँ सबैको हेर्नु पर्यो, सबैलाई राम्रो गर्नु पर्यो।
तपाईँले छ नि अन्य माताहरूको भिडियो हेर्नुहुन्छ?
धेरैको आउँछन्।
आउनुहुन्छ। सबैभन्दा तपाईँलाई कुन माता मनपर्छ नेपालको?
अब त्यसरी त कोही होइनन्, त्यसरी त कोही छैनन्। पुष्पा छन्, उन पनि आफ्नै आन्टी हुन्, उनको चाहिँ बढी हेर्छु।
ए बढी हेर्नुहुन्छ। अनि कतिपय भन्छन् अहिले यो माताहरूले यो ठगी खाने धन्दा बनायो भन्छन्।
अब जसको जे सोच त्यस्तै भन्छन् होइन। अब यत्रो सानो उमेरमा त मलाई पनि इच्छा थिएन यो सब गर्न, अनि त्यही भएर अब जसको जे सोच त्यस्तै भन्छन्। अब जो राम्रो सोचेर आउँछ उसको राम्रै भएको छ, अब जो नराम्रो सोचेर आउनु भएको छ अब उनको पनि राम्रै होस् भन्छु।
तपाईँ छ नि यो आत्मादेखि कति खुसी हुनुहुन्छ यो काम गर्न पाउँदाखेरि?
धेरै खुसी छु। अब आफूले नचाहेर पनि गर्नु पर्यो होइन।
अनि बुबा आमाले अनि पढ्नुपर्छ छोरी, यो काम गर्नु हुँदैन भन्थ्यो होला नि सानोमा चाहिँ?
भन्नुभएको थियो पहिल्यैदेखि, सानैदेखि 7 वर्षको उमेरदेखि आएको थियो, अनि पहिल्यैदेखि भन्नुहुन्थ्यो, अनि रोक्ने पनि कोसिस गरेँ, तर अब सबैको राम्रो हुन्छ भनेपछि मात्र मैले यो स्थान हासिल गरेँ, नत्र भने इच्छा पनि त्यसरी थिएन।
थिएन।
सबैको राम्रो हुन्छ होइन, सबैको चाहेको पूर्ति हुन्छ भनेर मात्र मैले यो स्थान हासिल गरेँ, नत्र भने मलाई इच्छा पनि थिएन यो।
तपाईँले अनलाइनबाट हेर्नुहुन्छ कि नै?
नै अनलाइनबाट चाहिँ, मोबाइलबाट चाहिँ यस्तो भन्न केही दिएको थिएन, यो इन्टरभ्यू यो केही दिएको थिएन यस्तो भन्न चाहिँ, त्यसरी चाहिँ दिएको छैन भन्न चाहिँ।
मैले भन्न खोजेको हेर्ने चिज अनलाइनबाट हेर्नु हुँदैन, यहीँ आउनु पर्यो।
नै नै
दक्षिणा कति लिएर आउनुपर्छ माताजीकोमा?
त्यस्तो छैन, उनको इच्छाले जति उनी चाहन्छन्, नलिएर आए पनि त्यस्तो केही छैन।
केही छैन।
नै त्यस्तो केही छैन।
जस्तो कि अब धेरै टाढाबाट यदि यहाँ आउनु हजुरको ठाउँमा तपाईँको शरणमा धेरै नेपालका अरू जिल्लाबाट यदि यहाँ आयो भनेपछि बस्नको लागि केही व्यवस्था छ कि नै?
छ, घर छ त बस्नुलाई। अब आउनुहुन्छ, धेरै टाढाबाट फर्किन सक्नुहुन्न भनेपछि चाहिँ यहीँ बस्न पनि सक्नुहुन्छ।
जे होस् बस्न एक छाक खाना दिनुहुन्छ।
दिन्छु।
अहिले चाहिँ आमा बुबा त धेरै खुसी होला नि?
छन् खुसी।
छन् है, खुसी छन्। तपाईँको यहाँ कुन बार आउने, कति बजे आउने?
म बिहान 6, 6:30 बजे, 7 बजीदेखि बस्छु 11 बजेसम्म। आइतबार मात्र बस्दैन, अरू जुनसुकै बार नै बस्छु।
माता रानीलाई भेट्नको लागि त्यो कन्ट्याक्ट के के छ भनिदिनुहोस् न, कहाँ आउनुपर्छ?
गोदावरी नगरपालिका वडा नम्बर 4 अतरिया कैलाली बसन्तपुरमा त्यहाँ आउन सक्नुहुन्छ।
टिकटक आइडी पनि छ, त्यो पनि भनिदिनुहोस् त।
टिकटक आइडी पनि इशु धामी 47 छ, त्यसमा ठेगान पनि लेखिदिएको छ र नम्बर पनि त्यसमै छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यदि तपाईँले भिडियो यो हेरिराख्नु भएको छ भनेपछि टिकटकमा गएर इशु धामी सर्च गर्नुहोला, त्यहीँ नै स्क्रिनमा नम्बर छ। विदेशमा बस्नेहरूको लागि,
अब विदेशमा बस्नेको लागि चाहिँ उनी मोबाइलबाट नै भाकल पनि गर्न सक्नुहुन्छ। मोबाइलबाटै धेरै जस्तोको पनि मोबाइलबाट नै भाकल पनि पुरा भएको छ, अनि मोबाइलबाट पनि भाकल गर्न सक्नुहुन्छ।
विदेशमा बस्नेहरूको लागि चाहिँ मोबाइलबाट फोन गरेपछि
फोन पनि गर्न सक्नुहुन्छ अनि फेसबुक आइडीमा त्यसमा पनि जोडिन सक्नुहुन्छ। इशु धामी छ।
फेसबुक आइडीमा यदि जोडिन चाहनुहुन्छ भने तपाईँहरू इशु धामी उहाँको फेसबुक आइडी छ, त्यहाँ पनि तपाईँ जोडिनु होला भन्न चाहन्छु। अन्त यदि सन्चो भएपछि हुन्छ नि त, अब काहीँ फिडब्याकहरू आएको छ कि छैन?
त्यस्तो चढाउने सामान चाहिँ माता रानीको सिँगार लिएर चाहिँ आछन् धेरै जस्तो,
त्यसो खुसी भएर अनि कति पर्सेन्ट मान्छेले तपाईँलाई फेरि फोन गरेका छन् काम भइसकेपछि?
धेरै जसोले गरेको छ।
धेरै जसोले।
धेरै जस्तोले गरेको छ।
अनि आज चाहिँ हेर्नुहुन्न, एक दिन हेर्नुहुन्न होला,
आइतबार चाहिँ बस्दैन।
आइतबार मात्रै बस्नुहुन्न? उहाँ चाहिँ आइतबार बस्नुहुन्न, आइतबार बाहेक अन्य दिनमा तपाईँहरू आएपछि उहाँलाई चाहिँ भेट्न पाउनुहुनेछ। अनि कहीँ स्टाफ राख्नु भएको छैन? कर्मचारी?
नाइ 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 नाइ, त्यस्तो केही छैन।
कर्मचारी राख्नु भएको छैन त्यसो भए?
नाइ नाइ।
माताकोमा त धेरै हुन्छ नि त, भिडभाड हुन्छ आँगन होइन, धेरै मान्छे टाढा टाढाबाट आएका हुन्छन्।
मम्मी ड्याडी छँदैछन्।
जस मम्मी ड्याडी छन् नि, अब म काठमाडौँ जाँदाखेरि अब प्रकाश भुजेलको पनि हामीले इन्टरभ्यू लगेको थियौँ, चिन्नुहुन्छ नि?
खै नाइ
चिन्नुहुन्न? तपाईँसँग के छ कला त्यस्तो?
नाइ नाइ, त्यस्तो केही छैन।
हजुरले भन्नुहुन्छ नि टिकटकमा के बोलेर हाल्नुहुन्छ नि त।
अब त्यस्तो त अब कहिले बस्दैन त्यसरी भनेर अब यस्तो मान्छेहरू नआउनु भनेर त्यसरी हाल्छु, अनि त्यस्तो चाहिँ त्यस्तो केही छैन।
सूचना चाहिँ उहाँको टिकटक आइडीमा हेर्नु होला, इशु धामी छ, कुन बार हेर्ने कुन बार नहेर्ने। कहिलेकाहीँ अब माता रानी मिन्स भए पनि त अब त्यो दिन बन्द हुन्छ होला कति दिनसम्म, उहाँले चाहिँ हाल्नुहुन्छ आफ्नो टिकटक आइडीमा, त्यहीमै हेरेर सूचना हेरेर आउनु सक्नुहुन्छ, त्यही हो न?
हजुर,
के भन्न चाहनुहुन्छ? हामीलाई धेरैजना देश विदेशबाट हेर्नुहुन्छ,
सबैको राम्रो होस् होइन, यो भिडियो हेर्ने सबैको राम्रो होस्, सबैले चाहेको सबैको पूर्ति होस्, माता रानीले सधैँ सबैको रक्षा गरून्। जय शम्भु, जय माता रानी।
सबै दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।